सभा निर्वाचन मतदान आउन 38 दिन बाँकी रहँदा सुरक्षा र आचार संहितामा कडाई। निर्वाचन आयोगले भन्यो सामाजिक सञ्जालको भ्रममा नपर्नुहोस्। नेपालको हिमालमा नक्कली उद्धारको जालो, जीवन बचाउने हेलिकप्टर कसरी कमाउने धन्दा बन्यो।
39% नै स्क्याम हो।
नेपाल र साउदी अरब बीच ऐतिहासिक श्रम सम्झौता, नेपाली श्रमिकलाई के फाइदा? र 2015 को पहिलो आम निर्वाचनको ऐतिहासिक चुनावी परिणाम।
प्रतिनिधि सभा निर्वाचन मतदान आउन 38 दिन बाँकी रहेको छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि निर्वाचन आयोगले आजदेखि विशेष सुरक्षा केन्द्र सञ्चालनमा ल्याएको छ। निर्वाचनका क्रममा आइपर्ने तत्कालीन समस्या समाधानका लागि आयोग परिसरमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज देशका सबै 753वटा स्थानीय तह र 77वटै जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 पूर्ण रूपमा पालना गर्न गराउन विशेष सर्कुलर जारी गरेको छ। मन्त्रालयले परिपत्र गर्दै निर्वाचन आयोगले गत माघ 4 गतेदेखि लागू गरेको आचार संहितालाई आफ्नो क्षेत्रमा कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएको छ। यही माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष बनाउन यो कदम चालिएको हो। निर्वाचनको समयमा आइपर्ने प्राविधिक सुरक्षा र प्रशासनिक समस्यालाई तत्कालै सम्बोधन गर्न निर्वाचन आयोगले आजदेखि संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आयोग परिसरमा स्थापना गरिएको यस केन्द्रको शुभारम्भ कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गर्नुभएको हो। आयोगका सचिवले यस केन्द्रको नेतृत्व गर्नुहुनेछ। यसमा गृह मन्त्रालयका सहसचिव सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकृतहरू रहनेछन्। मतदान केन्द्र वा निर्वाचन क्षेत्रमा कुनै समस्या उत्पन्न भएमा सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र तत्कालै निर्णय लिएर समाधान गर्ने जिम्मेवारी यस केन्द्रलाई दिइएको छ। निर्वाचन सम्बन्धी नै अर्को प्रसङ्ग। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले कर्मचारी व्यवस्थापनको कामलाई तीव्र पारेको छ। 23,000 भन्दा बढी मतदान केन्द्रका लागि करिब 2,13,000 कर्मचारी आवश्यक पर्ने देखिएपछि आयोगले त्यसको खाका तयार गरेको हो। प्रस्तुत छ यो रिपोर्ट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले 500 भन्दा बढी मतदाता भएका मतदान केन्द्रमा 9 जना निजामती कर्मचारी खटाउने गरी कर्मचारी व्यवस्थापन गरिसकेको छ। 500 भन्दा बढी मतदाता भएको मतदान केन्द्रका लागि एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, 3 सहायक कर्मचारी, एक सहयोगी र 3 स्वयंसेवक सहित 9 कर्मचारी खटाउने तयारी आयोगको छ। त्यस्तै 500 जनासम्म मतदाता भएको मतदान केन्द्रका लागि एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, 3 सहायक कर्मचारी, एक सहयोगी कर्मचारी र 2 जना स्वयंसेवक सहित 8 जना कर्मचारी खटाउने गरी आयोगले कर्मचारी व्यवस्थापन काम गरिसकेको छ। अस्थायी मतदान केन्द्रका लागि भने एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, एक सहयोगी कर्मचारी र 2 जना स्वयंसेवक सहित 5 जना कर्मचारी खटाउने व्यवस्था छ। अहिले देशभर 23,112 मतदान केन्द्र तोकिएका छन्। आयोगले 77 मुख्य निर्वाचन अधिकृतको कार्यालय, 88वटा निर्वाचन अधिकृतको कार्यालय, 77वटा जिल्ला निर्वाचन कार्यालय, 7वटा प्रदेश निर्वाचन कार्यालयमा कर्मचारी व्यवस्थापन गर्नुपर्छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सम्भव भएसम्म जिल्ला न्यायाधीश, निर्वाचन अधिकृतको कार्यालयमा न्याय सेवाका उच्च सचिव स्तरका कर्मचारी, जिल्ला निर्वाचन कार्यालयमा शाखा अधिकृत स्तरका र 7 प्रदेश निर्वाचन कार्यालयमा उपसचिव स्तरका कर्मचारीको नेतृत्वमा कर्मचारी खटनपटन गर्ने र मुख्य निर्वाचन अधिकृतको कार्यालय वा निर्वाचन अधिकृतको कार्यालयले अन्तर्गतका मतदान केन्द्रमा कर्मचारी खटनपटन गर्ने काम आयोगले गरिरहेको जनाएको छ। 2015 सालको पहिलो आम निर्वाचन नेपाली लोकतन्त्रको त्यो मोड जहाँ मतदाताले कसैको नाम र ओहदा हेरेनन्। 109 निर्वाचन क्षेत्र, 9 प्रमुख दल, तर परिणाम विश्वलाई नै चकित पार्ने खालको। आज हामी इतिहासको त्यही पाना पल्टाउँदैछौँ जहाँ बीपी कोइराला बाहेक सबै पार्टी प्रमुखहरूले चुनावी मैदानमा पराजय भएका थिए।
नेपालको लोकतान्त्रिक इतिहासमा 2015 सालको पहिलो आम निर्वाचन एउटा यस्तो ऐना हो जसले तत्कालीन नेपाली समाजको चेतना र राजनीतिक अस्थिरता बीचको रोचक द्वन्द्वलाई छर्लङ्ग पार्छ। 28 वैशाख 2016मा गोरखापत्रले निर्वाचनको पूर्ण परिणाम सार्वजनिक गर्दा नेपाल मात्र होइन विश्व समुदाय नै अचम्मित भएको थियो। त्यसबेला अन्तर्राष्ट्रिय जगतले यो निर्वाचनलाई पूर्ण स्वतन्त्र भन्नुको एउटै मुख्य आधार थियो, स्थापित हेभीवेट नेताहरूको अनपेक्षित पराजय। अमेरिकी अखबार न्युयोर्क टाइम्सले 1959 फेब्रुअरी 26मा एउटा सनसनीपूर्ण शीर्षक छाप्यो, नेपालको मतदानमा पार्टी प्रमुखहरू असफल। 109 निर्वाचन क्षेत्रमा भएको त्यो प्रतिस्पर्धामा 9वटा प्रमुख दलका शीर्ष नेताहरू चुनावी मैदानमा थिए, तर परिणाम यस्तो आयो कि बीपी कोइराला बाहेक कुनै पनि दलका प्रमुखले संसदको यात्रा तय गर्न सक्नु भएन। विदेशी सञ्चार माध्यम र फरेन अफेयर्स जस्ता प्रतिष्ठित जर्नलहरूले समेत नेपाली मतदाताले पार्टीका सुप्रिमोहरूलाई नै घर पठाएको विषयलाई प्रमुखताका साथ विश्लेषण गरेका थिए। मोरङ जिल्लाको दक्षिणी भाग विराटनगर पश्चिम क्षेत्र नम्बर 32बाट चुनाव लड्नुभएका बीपी कोइराला जित निकाल्ने एक्लो पार्टी प्रमुख बन्नुभयो। रोचक पक्ष त के छ भने उहाँलाई कुनै वामपन्थी उम्मेद्वारले चुनौती दिनुभएको थिएन। बीपीले 9,579 मत ल्याउँदा हुँदा उहाँका मुख्य दुई प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो। प्रमुख प्रतिपक्षी दल बनेको नेपाल राष्ट्रवादी गोर्खा परिषदले 19 सिट जिते पनि त्यसका अध्यक्ष रणधीर सुब्बा आफै भने धनकुटाबाट तेस्रो स्थानमा खुम्चिनुभयो। उहाँले मात्र 2122 मत पाउनु भएको थियो। यस्तै नियति अन्य दिग्गजहरूले पनि भोग्नुभयो। संयुक्त प्रजातन्त्र पार्टीका डाक्टर केआई सिंह डोटी दक्षिणबाट 3966 मतसहित दोस्रो हुनुभयो। उहाँलाई काङ्ग्रेसका शिवराज पन्तले पराजित गर्नुभएको थियो। डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीका महासचिव पाल्पा पश्चिममा 3671 मतका साथ चौथो स्थानमा पछारिनुभयो। नेपाल प्रजा परिषदका टङ्कप्रसाद आचार्य, पूर्व प्रधानमन्त्री आचार्य काठमाडौँ क्षेत्र नम्बर 5मा 1148 मत ल्याएर चौथो हुनुभयो। प्रजा परिषद मिश्र गुटका भद्रकाली मिश्र महोत्तरीबाट चुनाव लड्नुभएका मिश्र 4180 मतसहित दोस्रो स्थानमा सीमित हुनुभयो। केही यस्ता दलहरू पनि थिए जसले एक सिट पनि जित्न सकेनन् र ती दलका प्रमुखले लज्जास्पद हार पनि बेहोर्नु भएको थियो। नेपाल तराई काङ्ग्रेसका वेदानन्द झा सिरा पश्चिममा 3939 मतसहित तेस्रो स्थान हुनुभयो। नेपाली राष्ट्रिय काङ्ग्रेसका डिली रमण रेग्मी काठमाडौँ क्षेत्र नम्बर 2मा उहाँले 1000 मत पनि कटाउन सक्नु भएन। 618 मत ल्याएर उहाँ सातौं स्थानमा पुग्नु भएको थियो। नेपाल प्रजातान्त्रिक महासभाका रङ्गनाथ शर्मा काठमाडौँमा तेस्रो स्थानमा सीमित हुँदै 3264 मत प्राप्त गर्नुभएको थियो। 2015 सालको निर्वाचनले नेपाली मतदाता कति निष्पक्ष र शक्तिशाली छन् भन्ने दृष्टान्त बताएको थियो। पार्टीको नाम चलेकै भरमा वा गुट चलाएकै भरमा चुनाव जितिँदैन भन्ने सन्देश त्यति बेलै स्थापित भएको थियो। काङ्ग्रेसले स्पष्ट बहुमत त ल्यायो, तर बीपी बाहेक अन्य दलका क्याप्टेनहरू भने आफ्नै डुङ्गा जोगाउन असफल रहनुभयो। यसले नेपालको संसदीय इतिहासमा एउटा बलियो मानक स्थापित गरिदियो। मतदाताको विवेक कसैको खल्तीमा हुँदैन।
अर्थमन्त्री रामेश्वर खनालले मुलुकमा प्रतिबन्धित तथा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने वस्तुहरूको प्रवेशलाई न्यूनीकरण गर्न भन्सार नीतिहरू केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा बोल्दै उहाँले यस्तो धारणा राख्नुभएको हो। आगामी सातौं भन्सार सुधार रणनीतिको मार्गचित्रबारे चर्चा गर्दै अर्थमन्त्री खनालले व्यापार सहजीकरणसँगै सामाजिक सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
हामीले सुधार एकातिर अगाडि बढाउँदै जाँदाखेरि त्यसबाट आउन सक्ने जोखिमहरू के हुन्, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुराको तयारी पनि हामीले सँगसँगै लिएर जानुपर्छ, ताकि एकपटक गरिएको सुधारबाट फर्केर फेरि पुरानै बिन्दुमा पुग्नु नपरोस्।
सुधारका कार्यहरू अगाडि बढाउँदा आउन सक्ने सम्भावित जोखिमप्रति सजग रहनुपर्ने उहाँको भनाइ थियो। सुधारका प्रयासहरूलाई दुरुपयोग गर्ने तत्त्वहरू सक्रिय हुन सक्ने औँल्याउँदै मन्त्री खनालले भन्नुभयो,
प्राथमिक रूपमा भन्सार बिन्दु भनेको व्यापार सहजीकरण गर्ने, तर निजी क्षेत्रले अहिले के पनि माग गरिरहेको छ भने भन्सार व्यापार सहजीकरण, भन्सार सहजीकरण, व्यापारको लागत घटाउने एकातिर उद्देश्य राख्नु ठिक छ, त्यो परम्परागत उद्देश्य हो, त्यो ठिक छ भने अर्कोतिर गएर हाम्रो अर्थतन्त्रलाई उत्पादनमा आधारित उत्पादनशील उद्योगहरूलाई बढावा पुग्ने गरी र मुलुकभित्रै हाम्रो अर्थतन्त्र मुलुकभित्रैको आर्थिक गतिबाट विस्तार गर्नको निमित्त सहयोगी हुने गरी हाम्रा भन्सारका नीतिहरू, भन्सारको प्रशासकीय कार्यविधिहरू अगाडि बढ्नुपर्छ।
अर्थतन्त्रलाई उत्पादनमुखी र आन्तरिक उपभोग वृद्धि गर्ने दिशामा लैजान भन्सार प्रशासनको भूमिका महत्त्वपूर्ण हुने उहाँले उल्लेख गर्नुभयो। यस प्रक्रियामा निजी क्षेत्रले देखाएको सहकार्यको तत्परतालाई स्वागत गर्दै उहाँले सरकार निजी क्षेत्रसँग हातमा हात मिलाएर अघि बढ्न तयार रहेको स्पष्ट पार्नुभयो। भन्सार प्रशासनलाई आधुनिक र चुस्त बनाउन कर्मचारीहरूको दक्षता अभिवृद्धिमा जोड दिइने उहाँले बताउनुभयो। व्यापार सहजीकरणका लागि आवश्यक प्राविधिक सिप र क्षमता विकासका लागि विभिन्न प्रशिक्षण तथा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने अर्थमन्त्री खनालको भनाइ थियो। नेपालका हिमाली क्षेत्रमा हेलिकप्टर उद्धार सेवा एउटा अपरिहार्य जीवन रक्षक प्रणाली हो, तर पछिल्ला वर्षहरूमा यही सेवा केही स्वार्थी समूहका कारण बदनाम हुँदै गएको छ। यसले नेपालको पर्यटन छविलाई मात्र होइन, अन्तर्राष्ट्रिय बीमा क्षेत्रको विश्वासलाई समेत डगमगाइदिएको छ।
हेलिकप्टर रेस्क्युको कुराहरू एक हिसाबले त्यो 18देखि लिएर त्योभन्दा अगाडिदेखि पनि थियो, तर 18देखि इन्टरनेसनल मिडियामा र अहिलेसम्म पनि त्यो मिडियामा त्यो हिसाबले नै रहेको र हाम्रोमा पनि बेला बखतमा राष्ट्रिय स्तरमा पनि विभिन्न हिसाबले उठेको अवस्था। त्यो 39% चाहिँ सस्पिसियस छ भनेर भनिदिएको अवस्था छ र उसले आफ्नो कोट गर्दाखेरि त्यहाँको इन्सुरेन्स कम्पनीलाई त्यो अनुसारको 39% नै स्क्याम हो भन्ने अवस्थाको सङ्ख्या भने ठुलो सङ्ख्या हो।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका एआइजी तथा सीआईबी प्रमुख डाक्टर मनोज केसी। विदेशी पर्यटकको उद्धार र उपचारको आवरणमा करोडौंको ठगी धन्दा कसरी चलिरहेको रहेछ भनेर जानकारी दिनुहुँदै फेक रेस्क्युको नाममा चलिरहेको ठगी धन्दाबारे सीआईबीले हिजो सार्वजनिक गरेको तथ्य र तथ्याङ्कले नेपाली पर्यटन क्षेत्रमा चल्दै आएको लुट धन्दालाई उजागर मात्र गरेन, त्यसमा संलग्न केही व्यक्तिलाई पक्राउ पनि गर्यो। नेपालका कन्टार हिमालहरूमा अक्सिजनको कमीले छटपटाएका पर्यटकका लागि हेलिकप्टरको आवाज भगवानको पुनरागमन जस्तै सुनिन्छ, तर यो मानवीय संवेदनाको आडमा एउटा ठूलो आर्थिक खेल भइरहेको छ। अहिलेको समस्या कुनै एउटा घटना वा संयोग मात्र होइन, यो एक संरचनागत अपराध जस्तो देखिन्छ। विशेष गरी सस्तोमा प्याकेज बेच्ने केही ट्रेकिङ एजेन्सीहरूले पदयात्राबाट हुने घाटा पूर्ति गर्न फेक रेस्क्यु अर्थात् नक्कली उद्धारलाई मुख्य व्यवसाय बनाएको देखिन्छ। यो धन्दा कसरी चल्छ, यसका केही चरणहरू छन्। टाउको दुख्नु वा थकान लाग्नु जस्ता सामान्य अल्टिच्युडका लक्षणलाई मरिहाल्छ भन्ने स्तरको डर देखाइन्छ। बिरामी परेर कमजोर भएका पर्यटकलाई हेलिकप्टर नबोलाई सुखै छैन भन्दै निर्णय लिन बाध्य पारिन्छ। यसमा गाइड, उद्धार समन्वयकर्ता, ब्रोकर र हेलिकप्टर कम्पनी बीच पूर्व सहमति हुन्छ। उद्धारपछि आउने बिमाको ठूलो रकम यी पक्षहरू बीच भागबण्डा गरिन्छ। जहाँ उद्धार रकमबाट कमाई हुन्छ, त्यहाँ उद्धारको आवश्यकता कृत्रिम रूपमा सिर्जना गरिन्छ। यो स्वार्थको द्वन्द्व नै वर्तमान सङ्कटको जड हो। अहिले हेलिकप्टर चार्टरको कुनै निश्चित र पारदर्शी दर छैन। इमर्जेन्सीको नाममा जथाभावी बिल बनाउने छुटले गर्दा अन्तर्राष्ट्रिय बीमा कम्पनीहरू नेपालप्रति सशङ्कित छन्। यदि यही प्रवृत्ति कायम रहे भविष्यमा बीमा कम्पनीहरूले नेपालको ट्रेकिङ कभरेज नै बन्द गर्न सक्छन्। बीमा प्रिमियम महँगो भई नेपाल महँगो र असुरक्षित गन्तव्य बन्न सक्छ। त्यस्तै वास्तविक बिरामीले समयमा उद्धार नपाउने जोखिम बढ्छ। विज्ञहरू र सरकारवालाहरूका अनुसार यो व्यथिति रोक्न अब कस्मेटिक सुधारले मात्र पुग्दैन। सरकारवालाले केही कडा कदम चाल्नुपर्छ। मेडिकल प्रोटोकल उद्धारका लागि कडा चिकित्सकीय मापदण्ड अनिवार्य गर्नुपर्छ। त्यस्तै केन्द्रीय संयन्त्र गाइडले सिधै हेलिकप्टर बोलाउन नपाउने, एक स्वतन्त्र सरकारी वा अर्ध सरकारी निकायबाट मात्र स्वीकृत गर्ने व्यवस्था हुनुपर्छ। त्यस्तै मूल्यलाई पारदर्शी बनाई दूरी र समयका आधारमा हेलिकप्टर दर सार्वजनिक गर्ने र अन्डर टेबल कमिसन रोक्ने प्रक्रिया अविलम्ब सुरु गर्न आवश्यक छ। हेलिकप्टर उद्धार आफैमा नराम्रो होइन, यो पर्यटनको मेरुदण्ड हो। तर जब जीवन बचाउने यन्त्र पैसा छाप्ने मेसिनमा बदलिन्छ, त्यसले अन्ततः नेपालको गौरवशाली हिमाल र इमान्दार पर्यटन व्यवसायकै साख गिराउँछ। अहिले नै कडा निर्णय नलिने हो भने भविष्यमा नेपालले यसको ठूलो मूल्य चुकाउनु पर्ने निश्चित छ।
एक दशकभन्दा लामो पर्खाई र कूटनीतिक प्रयासपछि नेपाल र साउदी अरबबीच साधारण श्रमिकको हकहित संरक्षण गर्ने उद्देश्यले द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर भएको छ। यस सम्झौताले खाडीको यो प्रमुख रोजगार गन्तव्यमा रहेका लाखौं नेपालीको सुरक्षा र सेवा सुविधामा नयाँ आयाम थप्ने विश्वास गरिएको छ।
नेपाल र साउदी अरब बीच साधारण श्रमिकको भर्ना प्रक्रियालाई सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यका साथ द्विपक्षीय श्रम सम्झौता सम्पन्न भएको छ। साउदीको राजधानी रियादमा आयोजित एक विशेष समारोहमा नेपालका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदी अरबका मानव संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीले सम्झौतामा हस्ताक्षर गर्नुभयो। नेपालले सन् 2013 देखि नै साउदी अरबसँग श्रम सम्झौताका लागि पहल गर्दै आएको थियो। यद्यपि मस्यौदामा सहमति जुट्न नसक्दा र पछिल्लो समय नेपालको राजनीतिक अस्थिरताका कारण यो प्रक्रिया लम्बिएको थियो। गत भदौ 23 गतेको मन्त्री परिषद बैठकले सम्झौताको अन्तिम मस्यौदा स्वीकृत गरे पनि नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण हस्ताक्षर हुन केही महिना ढिलाइ भएको थियो। यो सम्झौतालाई दुई देश बीचको श्रम सम्झौतामा एउटा ब्रेक थ्रु मानिएको छ। यो सम्झौताले विशेष गरी साउदीमा नेपाली श्रमिकले भोग्दै आएका आधारभूत समस्या समाधान गर्ने लक्ष्य राखेको छ। सम्झौतामा समेटिएका मुख्य विषयवस्तुहरूमा पारदर्शी भर्ना प्रक्रिया, श्रमिक भर्नालाई न्यायोचित र लागत प्रभावी बनाउने, जसले गर्दा श्रमिकले चर्को शुल्क तिर्नुपर्ने बाध्यता हट्ने अपेक्षा गरिएको छ। त्यस्तै सेवा सुविधा र सामाजिक सुरक्षा, श्रमिकको न्यूनतम तलब, कामको अवस्था, स्वास्थ्य सेवा र सामाजिक सुरक्षालाई सम्झौताले ग्यारेन्टी गरेको छ। गुनासो व्यवस्थापनको पक्षलाई पनि सम्झौतामा समेटिएको छ। नेपाली श्रमिकले भोग्दै आएका समस्या सुन्न र समाधान गर्नका लागि विशेष संयन्त्रको व्यवस्था गरिएको छ। कानुनी संरक्षण, साउदीको श्रम कानुन र अन्तर्राष्ट्रिय श्रम मापदण्ड अनुरूप नेपाली श्रमिकको अधिकार सुनिश्चित गरिनेछ। साउदी अरब नेपाली श्रमिकका लागि मलेसिया पछिको ठूलो गन्तव्य हो, तर कानुनी छाता नहुँदा श्रमिकहरूले विभिन्न समस्या झेल्दै आएका थिए। सम्झौता एउटा काममा गर्ने तर साउदी पुगेपछि अर्कै काम र कम तलबमा लगाउने समस्या थिए। कम्पनीले घर जान नदिने वा समयमा तलब नदिने गुनासो लिएर दैनिक जसो श्रमिकहरू दूतावास पुग्ने गरेका पनि छन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 81-82मा मात्रै 1,52,557 जना नेपालीले साउदीका लागि श्रम स्वीकृति लिएका थिए। यो
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल, उम्मेद्वार, सरकारका पदाधिकारी र गैर सरकारी संस्थालाई स्पष्टीकरण माग गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई आयोगले आचार संहिता कार्यान्वयनमा कडाई गर्दै सरकारी स्रोतको दुरुपयोग र अन्य निषेधित गतिविधिमा संलग्न भएको भन्दै जवाफ माग गरेको हो। यसैगरी बालबालिकालाई राजनीतिक गतिविधि र प्रचार प्रसारमा प्रयोग गरेको उजुरी परेपछि धरानका उम्मेद्वार हर्क साङपाङलाई सचेत गराउँदै जवाफ मागेको छ। त्यसैगरी आयोगले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्तिबहादुर बस्नेत, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारी र दोलखाका रासोपा उम्मेद्वार जगदीश खरेललाई स्पष्टीकरण सोधेको जनाएको छ। आयोगको कानून महाशाखा प्रमुख यज्ञ प्रसाद भट्टराईका अनुसार विभिन्न जिल्लाका उम्मेद्वारमाथि परेको उजुरीका आधारमा आयोगले कारबाही प्रक्रिया अघि बढाएको छ। आयोगका अनुसार हालसम्म राष्ट्रिय खेलकुद परिषद लगायत विभिन्न निकाय र व्यक्ति विरुद्ध 8वटा उजुरी दर्ता भएका छन्। आयोगले आचार संहिताको पूर्ण पालना गर्न र उल्लङ्घन गरेमा कानून अनुसार कडा कारबाही गरिने चेतावनी समेत दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटा स्थानीय तह र 77वटै जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 लागू गर्न गराउन सर्कुलर गरेको छ। सरकारले 2082 साल पुस 12 गतेको नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आचार संहिता सार्वजनिक गरेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा आज समानुपातिक तर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले जानकारी दिनुभयो। केन्द्रले आजैबाट प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य सुरु गर्ने उहाँले जानकारी दिनुभयो। केन्द्रले यसअघि 10,98,200 नमुना मतपत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाइसकेको जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले सञ्चालनमा ल्याएको कल सेन्टरमा मतदाता र सरोकारवालाको आकर्षण बढेको छ। गत माघ 5 गतेदेखि आयोग परिसरमा सुरु भएको कल सेन्टरमा हिजो आइतबारसम्म 792 जनाले विभिन्न विषयमा जिज्ञासा राख्नु भएको छ। आयोगका अनुसार प्राप्त जिज्ञासाहरूमध्ये सबैभन्दा बढी मतदाता नामावलीसँग सम्बन्धित छन्। यस अवधिमा नामावलीका विषयमा 420वटा जिज्ञासाको सम्बोधन गरिएको छ। यस्तै निर्वाचन आचार संहिताका विषयमा 72, मतदाता शिक्षा सम्बन्धी 36 र अन्य विविध विषयमा 264वटा प्रश्नको जवाब दिइएको आयोगले जनाएको छ। बिहान 9 देखि साँझ 6 बजेसम्म निर्वाचनका क्रममा नागरिक र सरकारवालालाई आइपर्ने दुविधा हटाउन आयोगले निशुल्क टोल फ्री नम्बर 1102 सञ्चालनमा ल्याएको छ। एकैपटक 15 जनासम्मले फोन गर्दा कलहरू होल्डमा बस्नु नपर्ने गरी प्रविधिको व्यवस्था मिलाइएको छ। सार्वजनिक सेवा प्रसारण नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी आचार संहिता र निर्वाचन कभरेजबारे अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। सिंहदरबार स्थित सार्वजनिक सेवा प्रसारण नेपाल नेपाल टेलिभिजनमा आयोजना गरिएको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका समयमा आउन सक्ने भ्रामक र नकारात्मक सूचना रोक्न सबै सञ्चार माध्यमले तथ्यपरक जानकारीलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
सूचना प्रविधिको क्षेत्रमा विकास भएका डिजिटल माध्यमहरूले सूचना सम्प्रेषणका क्षेत्रमा अवसरको साथसाथै चुनौती पनि बढाएका छन्। मूलत गलत जानकारी, मिसइन्फर्मेसन, घृणास्पद अभिव्यक्ति र दुष्प्रचार, हेट स्पिच एन्ड डिसइन्फर्मेसन, भ्रामक र मिथ्या सूचना तथा समाचार, जङ्क एन्ड फेक न्युज, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्सीको प्रयोगसँगै बढेको गहिरो भ्रम सृजना गर्ने विषयवस्तु, डिपफेक, सनसनीपूर्ण शीर्षक र तस्बिरको प्रयोगबाट सस्तो प्रचारका लागि प्रविधिको दुरुपयोग गरी कसैको छवि धमिल्याउन र नकारात्मक प्रभाव निर्माणका लागि प्रयोग हुने बोट्स लगायतले बढाएको चुनौती निर्वाचनका समयमा ज्यादै संवेदनशील बन्ने गरेका छन्। पत्रकारिताको मूल्य, मान्यता, धर्म, सिद्धान्त तथा व्यावसायिक नैतिकता र आचार संहिताको पूर्ण पालना गरिएन भने मिथ्या सूचना र दुष्प्रचारको जोखिम अझ बढी हुन्छ। त्यसैले निर्वाचन आयोगले एउटा वाक्यलाई जोड दिएको छ, त्यो हो आधिकारिक स्रोतलाई मात्र विश्वास गरौँ।
निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले संचार माध्यमले निर्वाचनबारे नकारात्मक सन्देश दिने खालका सामग्री उत्पादन र प्रसारण गर्न नहुने भन्दै प्रेस काउन्सिल, विज्ञापन बोर्ड र साइबर ब्युरो मार्फत भ्रामक सूचना रोकथामका लागि कडा निगरानी गरिएको बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले भयमुक्त चुनावको वातावरण निर्माण, आचार संहिता पालना सम्बन्धी सचेतना र विश्वसनीय सूचना सम्प्रेषणमा संचारकर्मीको भूमिका महत्वपूर्ण हुने भन्दै सार्वजनिक सेवा प्रसारणले त्यस महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक सेवा प्रसारणले आफ्नो तटस्थता कायम राख्दै नागरिकका सरोकारका विषयलाई बढीभन्दा बढी प्राथमिकता दिएर अघि बढ्ने बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले स्वच्छ र निष्पक्ष निर्वाचनमा विज्ञहरूको मार्गदर्शन उपयोगी हुने तथा अभिमुखीकरण कार्यक्रमले प्रसारणलाई प्रभावकारी बनाउने हुँदा राष्ट्रिय हितका कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो। रेडियो नेपालका समाचार महाशाखा प्रमुख पवन प्याकुरेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले प्रविधिको प्रयोग गरी बढीभन्दा बढी निष्पक्ष र त्रुटिरहित ढंगले समाचार र कार्यक्रम प्रसारण गर्ने बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले निर्वाचन आचार संहिता र सार्वजनिक सेवा प्रसारण नेपालका सञ्चालक समितिका सदस्यद्वय डाक्टर भूमि चापागाई र अनिता गुरुङले निर्वाचन कभरेजका बारेमा प्रशिक्षण दिनुभएको छ। सार्वजनिक सेवा प्रसारण नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन आचार संहिता र निर्वाचन कभरेजबारे अभिमुखीकरण कार्यक्रममा रेडियो नेपाल र नेपाल टेलिभिजनका समाचार र कार्यक्रममा कार्यरत सम्पादक, संवाददाता, कार्यक्रम उत्पादक र प्रदेश र जिल्ला संवाददाताहरूको सहभागिता रहेको छ। अभिमुखीकरण कार्यक्रम पर्सिसम्म सञ्चालन हुनेछ। कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य निर्वाचनको माहौल तातेको छ। कञ्चनपुरका 3 क्षेत्रमध्ये कम विकसित मानिने क्षेत्र नम्बर 1 मा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारहरू मतदाता समक्ष आफ्ना एजेन्डा लिएर मैदानमा उत्रिनु भएको छ। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 नजिकै जाँदा यहाँ चुनावी सरगर्मी तीव्र बनेको छ। निर्वाचन आयोगका अनुसार कञ्चनपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 19 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ, जसमा विभिन्न राजनीतिक दलका 15 जना तथा स्वतन्त्र 4 जना उम्मेद्वार रहनु भएको छ। पूर्व खानेपानी मन्त्री समेत रहनु भएकी बिना मगर नेपाली कम्युनिस्ट पार्टीबाट यस क्षेत्रमा चौथो पटक चुनावी मैदानमा हुनुहुन्छ। 2074 सालमा निर्वाचित भई मन्त्री बन्नु भएकी मगर संसदीय निर्वाचनमा 2070 र 2079 मा पराजित हुनुभएको थियो।
मैले मेरो क्षमताले भ्याएसम्म यो गाउँ, यो ठाउँको समग्र समाज परिवर्तनको विकास हुँदै राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वाधीनताका सवालमा लड्ने सन्दर्भमा म प्रतिबद्ध छु।
जेनजी पुस्ताको प्रदर्शनपछि विघटित प्रतिनिधि सभा सदस्य तारा लामा तामाङ पुनः एमालेको तर्फबाट उम्मेद्वार बन्नु भएको छ। प्रदेश सरकारमा आर्थिक मामिला मन्त्री समेत रहिसक्नु भएका तामाङ 2079 मा भारी मतान्तरले तत्कालीन गठबन्धनलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको थियो।
म त्यो पनि स्वीकार धेरै गर्न सकिया छैन, तर जनताको शिर झुकिने कुनै पनि काम गरेको छैन। हामी त यहाँको प्रतिनिधि हो नि त। आफू भएको बेला यो ठाउँको लागि केही गर्न सक्यौ, नीति निर्माणमा केही आवाज उठाउन सक्यो, केही बदलाव लिन सक्यौ भने म त्यो काममा मात्रै ध्यानमा छु।
नेपाली कंग्रेसले यसपटक युवा पुस्ताको प्रतिनिधित्व गर्ने गरी गोपी प्रसाद उपाध्यायलाई उम्मेद्वार बनाएको छ। विद्यार्थी राजनीतिबाट उदाउनु भएका उपाध्याय सामाजिक सेवा मार्फत परिचित हुनुहुन्छ।
यो गाउँको दलित, यो गाउँको जनजाति, यो गाउँको थारू, यो गाउँको सुकुम्बासी, यो गाउँको आरक्षण पीडित भूमिहीनलाई राज्यसँग जोड्नका लागि यो ठाउँबाट मैले जनताको सेवाका रूपमा जनताका बीचमा मेरो पार्टीले मलाई प्रतिनिधिका रूपमा पठाएको छ।
नयाँ शक्तिका रूपमा उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनक सिंह धामी उम्मेद्वार हुनुहुन्छ। सुशासन, पारदर्शिता र उत्तरदायी नेतृत्व उहाँको मुख्य मुद्दा हो।
मेरो उम्मेदवारी भ्रष्टाचारका विरुद्ध र सुशासनका लागि पनि हो र जेनजी आन्दोलनको मर्म र भावनालाई सम्बोधन गर्दै धेरै नीति र नियमहरू संसदमा पनि हामीले बनाउनु पर्नेछन्।
यस क्षेत्रमा सीमा अतिक्रमण, भूमिहीन र सुकुम्बासी समस्या, आरक्षण पीडित, बाढी तथा डुबान जस्ता समस्या प्रमुख रूपमा देखिएका छन्। सडक सञ्जाल, शिक्षा, स्वास्थ्य, खानेपानी, भन्सार नाकाको स्तरोन्नति तथा भौतिक पूर्वाधार विकास नै मतदाता बीच मुख्य बहसका विषय बनेका छन्। सबै उम्मेद्वार विकास र समृद्धिको नारा लिएर मैदानमा हुनुहुन्छ। उम्मेद्वारको पृष्ठभूमि, प्रतिबद्धता र घोषणापत्रको मूल्याङ्कन गर्दै सही प्रतिनिधि छनौट गर्ने जिम्मेवारी अब मतदाताकै हातमा छ। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रजातन्त्र स्थापनाका लागि मधेसले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। आज सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजित सभामा सभापति थापाले मधेसको शैक्षिक गुणस्तर सुधार अपरिहार्य रहेको बताउनुभयो। सभापति थापाले अबको 10 वर्षपछि सूचना प्रविधिको क्षेत्रबाट राम्रो आम्दानी गर्न सकिने दावी गर्दै त्यसका लागि बाल्यकालदेखि नै गणित र विज्ञानमा बलियो आधार बनाउनु आवश्यक रहेको बताउनुभयो।
सरकारले नेपाल बीमा प्राधिकरणको कार्यकारी अध्यक्षमा कामकाज गर्ने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव चन्द्रकला पौडेललाई तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको कार्यकारी अध्यक्ष पदमा कामकाज गर्ने गरी मन्त्रालयका सचिव पौडेललाई तोक्ने निर्णय गरेको गृहमन्त्री एवं नेपाल सरकारका प्रवक्ता ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले 4वटा जलविद्युत आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। प्रवक्ता अर्यालले सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। लमजुङ तनहुँ जोड्ने मुख्य सडक डुम्रे बेसी सहर सडक आजदेखि 3 दिनका लागि बन्द भएको छ। त्यस सडकखण्ड अन्तर्गत लमजुङ बेसी सहर नगरपालिका 1 उदिपुर पहिरोनी र सडक खण्ड कालोपत्रे गर्नका लागि आज बिहान 11 बजेदेखि 14 गते बेलुका 6 बजेसम्म सडक बन्द गरिएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। बाँकेमा अझै पनि कुष्ठरोगको प्रभाव उच्च देखिएको छ। जिल्लाको नरैनापुर गाउँपालिकामा कुष्ठरोगी सबैभन्दा बढी भेटिएका छन् भने यसबाट मधेसी समुदाय अझ बढी प्रभावित भएको देखिन्छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
बाँकेमा चालु आर्थिक वर्षको 6 महिनामै 86 जना नयाँ कुष्ठरोगी पहिचान भएका छन्। साउनदेखि पुस महिनासम्म 57 जना पुरुष र 29 जना महिला गरी 86 जना कुष्ठरोगी पहिचान भएका हुन्। जानकी गाउँपालिका 3 स्थित छाला डेडिकेटेड साइनिङ अस्पताल बाँकेले विश्व कुष्ठरोग दिवसको अवसरमा कुष्ठरोगको पछिल्लो अवस्थाबारे जानकारी दिएको छ। अस्पताल प्रमुख मंगल बहादुर थारू।
यो अस्पतालमा हरेक वर्ष बिरामीहरू निकै उच्च संख्यामा पत्ता लाग्ने गर्छन्। गत वर्ष 174 जना नयाँ कुष्ठरोगी फेला परेका थिए विभिन्न जिल्लाको भने 2082-83 को यो 6 महिनामा 86 जना नयाँ कुष्ठरोगी बिरामीहरू पत्ता लाग्नु भएको छ।
86 जना नयाँ कुष्ठरोगी मध्ये बाँकेका 36, बर्दियाका 12, जाजरकोट, रुकुम र कैलालीका 5-5, अछामका 3, दैलेखका 2, दाङ, प्युठान, रोल्पा र सल्यानका 1-1 जना र भारतीय 14 जना छन्। जिल्लामा कुष्ठरोगको सबैभन्दा बढी प्रभाव नरैनापुरमा छ। मधेसी समुदाय धेरै प्रभावित छ। अस्पतालमा बाँके, बर्दियासँगै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। साइनिङ अस्पतालमा 6 महिनादेखि उपचार गराइरहनुभएका रोल्पाका एकजना कुष्ठरोग प्रभावित बिरामी।
यताको हातखुट्टा भएको थियो सुन्ने र फुट्ने छ, यहाँ आएर 6 महिनासम्म बसेर उपचार भएर फेरि मेरो पुरा रिएक्सन आउँछ। हेर्नुहोस्, समय समयमा यिनी पुरा किर्खा किर्खा आउने, मुखभरि काम गर्न सक्दिनँ।
नेपालमा सन् 2010 मा नै राष्ट्रिय स्तरमा कुष्ठरोग निवारण भइसकेको छ, तर बाँकेमा भने कुष्ठरोगको प्रभाव दर उच्च देखिएका कारण अझै चुनौती देखिन्छ। पुनः एकपटक कुष्ठरोगको निदान र उपचारमा क्रियाशील साइनिङ अस्पतालका प्रमुख थारू।
बाँके जिल्ला सधैँ नै प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा बढी प्रभाव दर रहेको, प्रिभिलेन्स रेट रहेको जिल्ला हो। हरेक वर्ष यो जिल्ला अहिलेसम्म निवारणको स्थिति, त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा कममा कुष्ठरोगीको संख्या ल्याउन सकेको छैन।
कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रे नामको सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने रोग हो। यो रोगको उपचार नगरेको कुष्ठरोग बिरामीसँग लामो समयसम्म सम्पर्कमा आउने व्यक्तिलाई मुख्यतः श्वास प्रश्वासको माध्यमबाट सर्ने गर्दछ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
दैलेखमा बँदेलको आक्रमणबाट एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। भैरवी गाउँपालिका 5 गढी गाउँका 78 वर्षीय प्रदीप सिंहको बँदेलको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। यस्तै आजै दिउँसो बँदेलको आक्रमणबाट भैरवी गाउँपालिका 6 कुर्माकोटमा बारीमा काम गरिरहेका दुईजना गम्भीर घाइते भएका र उनीहरूको दैलेख अस्पतालमा उपचार भइरहेको अस्पतालका प्रमुख डाक्टर मनोज विश्वकर्माले जानकारी दिनुभयो। पाठेघरको मुखको क्यान्सरबाट जोगाउने उद्देश्यले सिराहामा किशोरीलाई लक्षित गर्दै एचपीभी विरुद्धको खोप अभियान दुई चरणमा सञ्चालन गरिने भएको छ। पहिलो चरणमा यही माघ 25 देखि फागुन 2 गतेसम्म 8 स्थानीय तहमा खोप अभियान सञ्चालन हुनेछ भने दोस्रो चरणमा आगामी फागुन 4 देखि 10 गतेसम्म बाँकी 9वटा पालिकामा अभियान सञ्चालन गरिने स्वास्थ्य कार्यालय सिराहाकी खोप निरीक्षक सुनिता कडेलले बताउनुभयो। विद्यालय छोडेका 11 देखि 14 वर्ष उमेर समूहका बालिका पनि यस अभियानमा समावेश गरिने उहाँले बताउनुभयो। अभियान अन्तर्गत कक्षा 6 मा अध्ययनरत छात्रा, विद्यालय बाहिर रहेका 10 वर्ष पूरा भई 11 वर्ष ननागेका बालिका तथा गत वर्षको खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्मका छात्रालाई लक्षित गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको बासिलान प्रान्तमा आज एक यात्रुवाहक डुङ्गा डुब्दा कम्तीमा 18 जनाको मृत्यु भएको छ। डुङ्गामा 350 भन्दा बढी यात्रु सवार रहेकामा अझै 24 जना बेपत्ता रहेका बताइएको छ। अधिकारीहरूले 315 भन्दा बढीको उद्धार गरिसकेको जनाएका छन्। फिलिपिन्समा आँधी र पुराना डुङ्गाको प्रयोगका कारण डुङ्गा दुर्घटना भइरहने गरेको छ। अमेरिकामा आएको विनाशकारी हिउँ आँधीमा परी कम्तीमा 7 जनाको मृत्यु भएको छ। आँधीका कारण विद्यालय, सडक सञ्जाल र विद्युत आपूर्ति बन्द भएका छन् भने हजारौं उडानहरू समेत रद्द गरिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सस र न्यू इङ्ल्यान्ड लगायत 12 राज्यमा आपतकाल घोषणा गर्नुभएको छ। संघीय आपतकालीन व्यवस्थापन एजेन्सीले प्रभावित क्षेत्रमा आपतकालीन सामग्री, कर्मचारी र खोज तथा उद्धार टोली तयारी अवस्थामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बरफ र भारी हिउँले प्रभावित क्षेत्रहरूमा 8 लाख मानिस विद्युत आपूर्तिबाट वञ्चित भएका छन्। मेक्सिको एक फुटबल मैदानमा भएको सशस्त्र आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको छ। मध्य राज्य ग्वानाजुताओ स्थित सलामानका सहरमा रहेको फुटबल मैदानमा भएको आक्रमणमा अन्य 12 जना घाइते भएका स्थानीय अधिकारीहरूले जनाएका छन्। 10 जनाको घटनास्थलमै र 1 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। सो सहरमा शनिबार राति पनि मानव अवशेषसहित 4वटा झोला फेला परेको थियो। गुआनाजुताओ एक समृद्ध औद्योगिक केन्द्र तथा लोकप्रिय पर्यटन गन्तव्य हो। सामूहिक हिंसाका कारण उक्त सहर हाल देशको सबैभन्दा घातक राज्य बनेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थमन्त्री रामेश्वर खनालले आयातमा आधारित उपभोगलाई क्रमशः आन्तरिक उत्पादनले प्रतिस्थापन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। 74औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा भन्सार विभागद्वारा सोमबार विभागमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले आन्तरिक उत्पादन वृद्धि नगरी मुलुकको अर्थतन्त्र सुधार गर्न सहज नहुने स्पष्ट पार्नुभयो।
प्राथमिक रूपमा भन्सार बिन्दु भनेको व्यापार सहजीकरण गर्ने, तर निजी क्षेत्रले अहिले के पनि माग गरिरहेको छ भने भन्सार व्यापार सहजीकरण, भन्सार सहजीकरण, व्यापारको लागत घटाउने एकातिर उद्देश्य राख्नु ठिक छ, त्यो परम्परागत उद्देश्य हो, त्यो ठिक छ भने अर्कोतिर गएर हाम्रो अर्थतन्त्रलाई उत्पादनमा आधारित उत्पादनशील उद्योगहरूलाई बढावा पुग्ने गरी र मुलुकभित्रै हाम्रो अर्थतन्त्र मुलुकभित्रैको आर्थिक गतिबाट विस्तार गर्नको निमित्त सहयोगी हुने गरी हाम्रा भन्सारका नीतिहरू, भन्सारको प्रशासकीय कार्यविधिहरू अगाडि बढ्नुपर्छ।
कार्यक्रममा अर्थ सचिव घनश्याम उपाध्यायले भन्सार क्षेत्रमा केही व्यावहारिक सुधार आवश्यक रहेको बताउनुभयो। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले भन्सार सुधार तथा आधुनिकीकरण योजनाले व्यापार सहजीकरण, राजस्व संकलन, सूचना प्रविधिको प्रयोग र संगठनात्मक सुदृढीकरणमा सकारात्मक प्रभाव पारेको बताउनुभयो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर उत्पत्तिको प्रमाणपत्र राष्ट्रिय एकद्वार प्रणाली मार्फत जारी गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा 5 लाख भन्दा माथिको कारोबार बैंकिङ प्रणालीबाट मात्रै गर्नुपर्ने व्यवस्थामा संशोधन आवश्यक रहेको बताउनु भएको छ। यही माघ 1 गतेदेखि नगद कारोबारको सीमा 5 लाख तोकिएपछि यसले व्यावसायिक क्रियाकलापमा समस्या सिर्जना गरेको निजी क्षेत्रले जनाएको छ। उहाँहरूले बैंकिङ पहुँच र यसको प्रयोग देशका सबै स्थानमा पुग्न नसकेको अवस्थामा 5 लाखसम्म मात्रै नगद कारोबार गर्न पाउने व्यवस्थाले व्यवसायीलाई समस्या सिर्जना गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा भन्सार एजेन्ट महासंघका अध्यक्ष प्राचीन कुमार थैबले अवैध व्यापार नियन्त्रण, आर्थिक विकास, राजस्व संकलन तथा वैदेशिक व्यापार सहजीकरणका लागि पारदर्शी र प्रविधि मैत्री भन्सार प्रणाली विकास गर्न जोड दिनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले घट्दा कारोबार रकममा भने उल्लेख्य सुधार देखिएको छ। सोमबार नेप्से परिसूचक 3.07 अङ्कले घटेर 2769.09 को बिन्दुमा कायम भएको हो। कारोबारमा जलविद्युत, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्डको उपसूचक बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सोमबार छापावाल सुनको भाउ तोलामा 5200 रुपियाँले बढेर 3,09,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुनको भाउ तोलाको 3,03,800 रुपियाँ थियो।
उहाँ हुनुहुन्थ्यो अच्युत अर्याल। अब खेल समाचार अजय बमबाट।
नेपाल आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो चरणबाटै बाहिरिएको छ। सोमबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सम्पन्न समूह बीको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनको फराकिलो हार बिहोरेसँगै नेपालको यात्रा पहिलो चरणमै सीमित भएको हो। स्कटल्यान्डले दिएको 140 रनको मध्यम लक्ष्य नेपालले पछ्याउन सकेन। नेपालले 13.5 ओभरमा सबै विकेट गुमाउँदै मात्र 68 रन बनाउन सक्यो। नेपालका लागि रोम थापाले अभिजित 14, बिन्दु रावलले 14 र रुबिन छेत्रीले 10 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। स्कटल्यान्डका लागि अब्ताह मकसुदले सर्वाधिक 3 विकेट लिइन्। त्यस्तै क्याथरिन फेजर र कप्तान क्याथरिन ब्राइसले समान 2 विकेट लिए। यसैगरी राहेल स्टेल र ओलिभिया बेलको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 140 रनको एकफल तयार पारेको थियो। स्कटल्यान्डका लागि प्रियनाज चटर्जीले अभिजित 45, एल्सा लिस्टरले 22, सारा ब्रासले 18, मेगन म्याकुकले 17 र रायल स्टेरले 11 रन बनाए। नेपालका लागि मनिषा उपाध्यायले सर्वाधिक 4 विकेट लिए। त्यस्तै रुबिना छेत्रीले 3 विकेट लिँदा रिया शर्मा, सीता राणा मगर र कविता जोशीले समान 1-1 विकेट लिए। यो हारसँगै 4 खेलमा 2 अङ्क जोडेको नेपाल समूह बीको चौथो स्थानमा रह्यो। जित निकालेको स्कटल्यान्डले भने समान खेलबाट 4 अङ्कका साथ सुपर सिक्सको यात्रा तय गरेको छ। स्कटल्यान्डको जितसँगै थाइल्यान्ड पनि सुपर सिक्समा पुगेको छ। राष्ट्रिय लिग अन्तर्गत सोमबार सातदोबाटो स्थित एन्फा मैदानमा सम्पन्न दुई खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र मनाङ मर्स्यान्ती क्लबले जित निकालेका छन्। पहिलो खेलमा मनाङ मर्स्यान्ती क्लबले काँक्रे बिहार क्लबलाई 5-1 गोलले पराजित गर्दै राष्ट्रिय लिगमा पहिलो जित हात पार्यो। यस जितसँगै मनाङले 4 खेलबाट 3 अङ्क जोड्दा काँक्रे बिहार समान खेलबाट अङ्कविहीन रह्यो। दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले श्री भगवती क्लबलाई 1-0 गोलले पराजित गर्यो। खेलको 37औं मिनटमा श्री भगवतीका विवश चौधरीले गोल गरेको आत्मघाती गोल नै पुलिसको जितमा निर्णायक बन्यो। यस जितसँगै पुलिसले महत्वपूर्ण 3 अङ्क जोड्यो।
अब मौसम। आगामी 24 घण्टामा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नुका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 21.8, न्यूनतम 8.8 डिग्री सेल्सियस, काठमाडौँको अधिकतम 18.6, न्यूनतम 3.5 डिग्री सेल्सियस, पोखराको अधिकतम 21.5, न्यूनतम 8.6 डिग्री सेल्सियस, वीरेन्द्रनगरको अधिकतम 23.6, न्यूनतम 5.9 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम 5.5 डिग्री सेल्सियस।
सभा सदस्य निर्वाचन आचार संहितामा राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाता मार्फत गर्नुपर्ने उल्लेख छ। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको म्याग्दीको अन्नपूर्ण आधार शिविरमा संचार र विद्युतीय सेवा विस्तारका लागि सर्वेक्षण गरिएको छ। नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणका प्राविधिक तथा स्थानीय उपभोक्ताको टोलीले 4150 मिटरको उचाइमा रहेको अन्नपूर्ण आधार शिविर पुगेर सर्वेक्षण गरेर फर्किएको नेपाल टेलिकमका इन्जिनियर जीवराज उपाध्यायले जानकारी दिनुभयो। वार्षिक 20,000 जना भन्दा बढी स्वदेशी र विदेशी पर्यटकले भ्रमण गर्ने अन्नपूर्ण आधार शिविर क्षेत्रमा विद्युत र संचार सुविधा नहुँदा वर्षेनी पर्यटकहरू हराउने र अलपत्र पर्ने गर्दछन्। यसको स्थायी समाधानका लागि संचार र विद्युतीकरणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कपिल पाण्डेले बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार। पूजा महत्वको अर्धशतकमा नेपालले जिम्बाब्वेलाई पराजित गर्दै आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा पहिलो जित दर्ता गराएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले हराएको हो। जिम्बाब्वेले दिएको 130 रनको लक्ष्य पछ्याएको नेपालले 19.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा पूजाले सर्वाधिक 52 रनको योगदान दिइन्। उनले 50 बलमा 4 चौका र 2 छक्का सहित 52 रन बनाएकी हुन्। कप्तान इन्दु वर्माले 22, बिन्दु रावलले 15 तथा सीता राणा मगरले 11 रनको योगदान गरेका थिए। प्रतियोगितामा जिम्बाब्वेका लागि जोसेफिन एन्कोमोले 2 तथा नोमभेलो सिबान्दा र क्रिस्टाबेल चातोन्जवाले समान 1-1 विकेट लिएका थिए।
पोखरामा जारी टाइगर कप भलिबलमा महिलातर्फ नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा पोखरा रंगशाला स्थित भलिबल कोर्टमा शनिबारको पहिलो खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। पुलिसले पहिलो जित निकाल्दा आर्मीले लगातार दोस्रो हार बेहोरेको छ। पहिलो सेट 25-16ले जित निकालेको आर्मी त्यसपछिका सेटमा सम्हालिन नसक्दा दोस्रो हार बेहोरेको छ। पुलिसले दोस्रो सेट 25-17, तेस्रो सेट 25-22 र चौथो सेट 25-13ले आफ्नो पक्षमा पारेको हो। पुलिसकी Elisa Manandhar player of the match घोषित भइन्। आज भएको दोस्रो खेलमा पर्वत भलिबल संघ गण्डकी र महिलातर्फ दुई विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लबले जित हासिल गरेका छन्। पुरुषतर्फ शनिबार भएको खेलमा पर्वत भलिबल संघले नेपाल पुलिस क्लबमाथि 3-2 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-22 र दोस्रो सेट 31-29ले आफ्नो पक्षमा पारेको पर्वतले त्यसपछि दुई सेट गुमाउँदा खेल पाँचौं सेटमा पुगेको थियो। पुलिसले तेस्रो सेट 25-21 र चौथो सेट 25-18ले पुनरागमन जित निकाल्दा खेल पाँचौं सेटमा पुगेको थियो। निर्णायक सेटमा 15-13ले आफ्नो पक्षमा पार्दै पर्वतले रोमाञ्चक जित निकाल्यो। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी भएका छन्। सिंगल राउन्ड रोबिनको आधारमा भएको खेलमा शीर्ष दुईमा रहने टोली उपाधिका लागि भिड्नेछन्। अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.4 डिग्री सेल्सियस, न्यूनतम 9 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 16.7 डिग्री सेल्सियस, न्यूनतम 5.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 20.2 डिग्री सेल्सियस, न्यूनतम 10 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 20.5 डिग्री सेल्सियस, न्यूनतम 10.8 डिग्री सेल्सियस, वर्षा 7.1 मिलिमिटर। र दिपायलको अधिकतम 21 डिग्री सेल्सियस, न्यूनतम 8.9 डिग्री सेल्सियस, वर्षा 15.6 मिलिमिटर।
प्रदेशका पहाडी जिल्लाका राजमार्ग अवरुद्ध भएका छन्। बैतडीको नारखोले, खोपडे, श्रीभावर, सतबाज, देहीमाण्डौ क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र जय पृथ्वी राजमार्ग गैरातीदेखि नै अवरुद्ध रहेका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुनुका साथै विद्युत सेवा पनि बन्द रहेको छ। यस्तै डडेलधुराको साउखर्क, अघुल्टे लगायत क्षेत्रमा हिमपात हुँदा भीमदत्त राजमार्ग पनि ठप्प रहेको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकादेखि नै बैतडी सहित दार्चुला, बझाङ, डोटी, डडेलधुराका उच्च लेखाली भेगमा वर्षासँगै हिमपात भएको छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसान खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा यहाँका हिउँदे बाली सुक्दै गएका थिए। हिमपातका कारण अत्यधिक चिसो बढेपछि यहाँको जनजीवन प्रभावित भएको छ। रुकुम पूर्वमा हिमपातका कारण मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। करिब 4 महिनादेखि पानी तथा हिउँ नपर्दा बाजुराका कृषकहरू चिन्तित बनेका छन्। हालसम्म जिल्लाको पहाडी भेगमा पानी र हिमाली भेगमा हिउँ नपरेपछि अधिकांश फलफूल तथा खेतीबाली सुक्ने र खेर जाने अवस्थाले जिल्लावासीमा खाद्य संकट उत्पन्न हुने चिन्ता बढाएको छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
अहिले खरेडी परेर गहुँ जौको पनि केही छैन। अहिले हामी बिउ काँदै ल्याउने धानको गहुँ जौ पनि केही हुनेवाला छैन। उही बेला बुवा बाजेको पालामा घुँडासम्म हिउँ पुग्दो थियो भनेपछि अहिले 5-6 महिनामा पानी नआउने भएको, अहिले गहुँ जौको बिउ पनि हामीले काँदै ल्याउने।
स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 जुकुकी गौरी कटेल। उहाँ जस्तै बाजुराका कृषकहरू करिब 4 महिनादेखि जिल्लाको पहाडी भेगमा पानी र हिमाली भेगमा हिउँ नपरेका कारण लगाएको खेतीबाली सुक्न थालेको र अधिकांश ठाउँमा हिउँदे बाली लगाउनै नसकिएपछि भोकमरी हुने आशंकाले चिन्तित बनेका छन्। बडीमालिका नगरपालिका 5 मनाकी रङ्गी लोहार।
लायाको खेती जौ बाली भयो, गहुँ बाली भयो, मुसुरो भयो, तरकारी खेती भयो, सब बलिकन केही छैन। क्या खाउँ क्या लाउँ, यहाँ 3-4 महिना भइगयो मेघको काहीँ छिटै छैन।
अघिल्ला केही वर्ष झैँ मौसमी परिवर्तनले गर्दा यो वर्ष पनि लामो समयसम्म हिउँदमा पानी र हिउँ नपर्दा समग्र बाजुरामा खाद्य सङ्कट हुने कृषि ज्ञान केन्द्र बाजुराको अनुमानसँगै कृषकहरूले भने वर्षेनीको खडेरी समस्याबाट दीर्घकालीन छुटकाराका लागि खेतबारीसम्मै सिँचाइ कुलो पुर्याइदिन तथा अन्य आय आर्जनका कार्यक्रम सञ्चालनका लागि सरकारसँग आग्रह गरेका छन्। बडीमालिका नगरपालिका 5 मनाका अर्का कृषक पठान सिंह साउद।
खडेरीले गर्दा त्यो छलेका गहुँ उम्रेका नै हामी अब भोकमरीको चपेटामा पर्छौँ। हाम्रो यो खेत गहुँ बियोको गडामा सरकारले सिँचाइको उपलब्ध गराइदियोस्, कडा कडा हामीलाई सिँचाइ पुगाइदिएपछि त्यही हामीलाई ठिक छ।
बाजुराको कुल क्षेत्रफल 2,30,037 हेक्टर मध्ये खेती गरिएको कुल क्षेत्रफल 26,160 हेक्टर रहेको छ, जसमा सिंचित क्षेत्रफल 5,285 अर्थात् 20% छ। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख जसी सहानी।
आकाशे भरमा खेती गरिने सम्पूर्ण जमिनहरूमा अहिले सुक्खा परेको हुँदा कसैले त गहुँ छर्न पाएका छैनन्। गहुँ छरेका किसान दाजुभाइहरूको पनि अब धुलो पिठो भइरहेको हुनाले मलाई लाग्छ अबको एक हप्ताभित्र पानी परेन भने 75% यो सुक्खा खरेडीले बालीनालीलाई क्षति पुर्याउँछ, भोकमरी बढ्ने सम्भावना देखिन्छ।
80% असिञ्चित क्षेत्रफल रहेको बाजुरामा हिउँदे बालीका रूपमा गहुँ 10,460 हेक्टर, जौ र उवा 1640 हेक्टर तथा हिउँदे फलफुल 692 हेक्टरमा लगाइँदै आइएको भए पनि यो वर्ष वर्षातसँगै हिमपात नहुँदा जौ गहुँ सुक्न थालिसकेका छन् भने हिउँदे बाली रोप्ने कार्य प्रभावित भएको छ।
नेपाल कम्युनिस्ट पार्टीले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका तथा उनीहरूलाई समर्थन गरेका 7 जना नेता तथा कार्यकर्ताहरूलाई कारवाही गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले आज जारी गरेको संयुक्त विज्ञप्तिमा पार्टीका निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारहरूका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका नेता तथा कार्यकर्ताहरूलाई पार्टीबाट निष्कासन गरिएको जनाइएको छ। नेकपाले सिन्धुलीका नेता हरिबोल गजुरेल र महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवत्स शाहलाई निष्कासन गरिएको जनाएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 बैकुण्ठेले कृषकहरूलाई व्यावसायिक मौरी पालनतर्फ आकर्षित गरेको छ। मौरी पालनबाट राम्रो आमदानी हुने भएकोले गाउँपालिकाले मौरी पालक कृषकलाई आवश्यक प्रविधि ज्ञानसँगै आधुनिक मौरी घार निर्माणको तालिम दिएपछि किसान उत्साहित भएका छन्। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
मौरी पालनबाट किसानलाई आय आर्जनमा जोड्न भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेले व्यावसायिक मौरी पालनमा लाग्न आवश्यक कार्यक्रम सञ्चालन गरेको छ। यहाँका अधिकांश क्षेत्र मौरी पालनको लागि उपयोगी ठहर गर्दै ओडाले किसानलाई आवश्यक प्राविधिक ज्ञान सँगै घार निर्माणका लागि तालिम दिएपछि किसान उत्साहित भएका छन्। परम्परागत घारमा मौरी पालन गर्दै आएका किसान आधुनिक घार निर्माणको तालिम पाएपछि उत्साहित भएका छन्।
मलाई स्थानीय तह वडाबाट नै यो तालिम भए पश्चात नै मैले यो सुरु गरेको। केही गरौँ, यसबाट राम्रै फाइदा हुन्छ, किनभने यो बिना लगानीको किराहरू भएको कारणले गर्दाखेरि चाहिँ यसमा मलाई अलिक जागरुक भएको हो। मेरोमा 30 देखि 35 घार छन् मौरीहरू। अब यसलाई चाहिँ बढाउँदै लाने प्रक्रिया चाहिँ अगाडि बढाउँदैछु।
किसानलाई मौरी पालनमा जोड दिएसँगै स्थानीय स्तरमा चाहिने मह यहीँ उत्पादन हुन थालेको वडा कार्यालयले जनाएको छ। विगतमा परम्परागत रूपमा हुँदै आएको मौरी पालनलाई आधुनिक प्रविधिको विकासमा जोड दिएको वडा कार्यालयले जनाएको छ। वडाका मौरी पालक कृषकलाई मौरी पालन सम्बन्धी दुई चरणको तालिम दिएको वडा अध्यक्ष एकराज आचार्यको भनाइ छ।
यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 को यो बागपा भामला भन्छ। यो क्षेत्र चाहिँ मौरी पालन एकदम राम्रो क्षेत्र जस्तो हामीलाई पनि लाग्यो र यहाँका चाहिँ नागरिकहरू अलिक बढी उत्साहित पनि हुनुभयो। र पहिला चाहिँ परम्परागत हिसाबले खोपामा तपाईँको मुढे घारहरूमा पाल्दै आउनुभएको, हामीले चाहिँ उत्पादन बढाउन र कृषकको आय आर्जन बढाउन र वैदेशिक रोजगारीमा जानुभन्दा चाहिँ यहीँ नै त्यति कमिन्छ है भन्ने सवालहरू उठान गर्नका निम्ति चाहिँ यो मौरी पालन व्यवसायलाई प्रवर्धन गर्न खोजिराखेको अवस्था छ।
खास गरेर ओडाको बागपारा भामलालाई मौरी पालनका लागि उपयुक्त मानिन्छ। किसानलाई स्थानीय स्तरमा नै कृषिबाट आय आर्जनमा जोड्नका लागि योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाले जनाएको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
गणेश विष्टको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत केही दिनमा गरेका निर्णयले विश्वभरमा चिन्ता बढाएको छ। ट्रम्पले केही समय अघि स्विजरल्याण्डमा कर लगाउने धम्की दिनुभएको थियो, तर पछि यसलाई फिर्ता लिनुभयो। यसले अमेरिकी मित्र राष्ट्रहरूसँगको सम्बन्धमा अस्थिरता ल्याउने खतरा बढाएको छ। विशेषज्ञहरूले ट्रम्पको व्यवहारले अमेरिकाको विश्वव्यापी प्रतिष्ठामा दीर्घकालीन असर पार्न सक्ने चेतावनी दिएका छन्। र हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपात वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात वर्षाको सम्भावना रहेको छ।
विभिन्न राजनीतिक आन्दोलनका क्रममा जीवनको बलिदानी गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। माघ 10 अर्थात् आजकै दिन शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि टेकुको पचलीमा जीवन बलिदानी दिनुभएको थियो। तत्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। त्यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। हरेक वर्ष माघ 10 गतेदेखि 7 दिन शहीद सप्ताह मनाउने गरिएको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड 50 लाख थान मतपत्र छपाई भइसकेको जनाएको छ। मतपत्र छपाई कार्य यही माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी रहेको छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगतै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता प्रयोजनका लागि एक प्रति मतदाता नामावली छपाई गरी सबै जिल्लामा पुर्याइएको थियो। भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका राजमार्ग अवरुद्ध भएका छन्। बैतडीको नारखोली, खोडपे, श्रीभावर, सातबाँझ, देहीमाडु क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र जयपृथ्वी राजमार्ग गैरातीदेखि नै अवरुद्ध रहेका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुनुका साथै विद्युत सेवा पनि बन्द रहेको छ। त्यस्तै डडेलधुराको साउखर्क, हगुल्टे लगायत क्षेत्रमा हिमपात हुँदा भीमदत्त राजमार्ग पनि ठप्प रहेको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकादेखि नै बैतडी सहित दार्चुला, बझाङ, डोटी, डडेलधुराका उच्च लेकाली भेगमा वर्षासँगै हिमपात भएको छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसान खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा यहाँका हिउँदे बाली सुक्दै गएका थिए। हिमपातका कारण अत्यधिक चिसो बढेपछि त्यहाँको जनजीवन प्रभावित भएको छ। यसैगरी रुकुम पूर्वमा हिमपातका कारण मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। हिमपातका कारण लोकमार्गको लुकुमपाती हाल्ना खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। लोकमार्ग अवरुद्ध हुँदा यस खण्डमा काठमाडौँबाट छुटेका बसहरू फसेको भन्ने खबर आएसँगै इलाका प्रहरी कार्यालय काँक्रीबाट प्रहरी निरीक्षक हेमराज विकको नेतृत्वमा टोली खटाएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवले जानकारी दिनुभयो। अहिले पनि निरन्तर रूपमा हिमपात भइरहेको उहाँले बताउनुभयो। फँसेका गाडी र यात्रुहरूको उद्धारको प्रयास भइरहेको र बाटो खुलाउनको लागि भूमे गाउँपालिकासँग समन्वय गरिरहेको प्रमुख जिल्ला अधिकारी सीता परियारले बताउनुभयो। रुकुम पूर्वको हिमाली तथा उच्च लेकाली क्षेत्रहरूमा गैरातीदेखि हिमपात भइरहेको छ भने तल्लो क्षेत्रमा वर्षा भएको छ। नेपाली कम्युनिस्ट पार्टीले पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका तथा उनीहरूलाई समर्थन गरेका 7 जना नेता तथा कार्यकर्तालाई कारबाही गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले आज जारी गरेको संयुक्त विज्ञप्तिमा पार्टीका निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका नेता तथा कार्यकर्तालाई पार्टीबाट निष्कासन गरिएको जनाइएको छ। नेकपाले सिन्धुलीका नेता हरिबोल गजुरेल र महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवछ शाहलाई निष्कासन गरिएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत केही दिनमा गरेका निर्णयले विश्वभरमा चिन्ता बढाएको छ। ट्रम्पले केही समय अघि स्विजरल्यान्डमा कर लगाउने धम्की दिनुभएको थियो, तर पछि यसलाई फिर्ता लिनुभयो। यसले अमेरिकी मित्र राष्ट्रसँगको सम्बन्धमा अस्थिरता ल्याउने खतरा बढाएको छ। विशेषज्ञहरूले ट्रम्पको व्यवहारले अमेरिकाको विश्वव्यापी प्रतिष्ठामा दीर्घकालीन असर पार्न सक्ने चेतावनी दिएका छन्।
र चन्दाको अस्वस्थ खेललाई रोक्न आयोगले अघि सारेको यो सूक्ष्म अनुगमनको प्रणाली कतिको प्रभावकारी हुन्छ त्यो भने आगामी निर्वाचनको मैदानमा देखिने नै छ।
नेपालको संविधानले संसदमा 33% महिला सहभागिता सुनिश्चित गरेको भए पनि प्रत्यक्ष निर्वाचनमै यति सिट महिलालाई दिनुपर्ने भन्ने स्पष्ट र बाध्यात्मक कानुनी व्यवस्था छैन। यसको फाइदा उठाउँदै दलहरूले प्रत्यक्षतर्फ पुरुषलाई प्राथमिकता दिने र 33% को कोटा पुर्याउन समानुपातिक प्रणालीलाई सेफ्टी भल्भका रूपमा प्रयोग गर्ने गरेका छन्, जसका कारण प्रत्यक्ष निर्वाचनमा महिलाको संख्या सधैँ न्यून हुने गरेको छ। राजनीतिक दलका नेतृत्वमा अझै पनि महिलाले चुनाव जित्न सक्दैनन् भन्ने पूर्वाग्रही र पितृसत्तात्मक सोच हावी छ। दलभित्रको निर्णय गर्ने ठाउँमा पुरुषहरूकै वर्चस्व हुनु र महिलालाई केवल समानुपातिकको लागि मात्र योग्य देख्नुले उनीहरूलाई प्रत्यक्ष प्रतिस्पर्धाबाट बाहिर राखिएको छ। प्रत्यक्ष उम्मेदवारीमा महिलाको न्यून उपस्थिति हुनुमा राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलालाई टिकट नदिनुमा जित्न सक्दैनन् भन्ने मनोविज्ञानले कतिको काम गरेको पाउनुहुन्छ भनेर हामीले वरिष्ठ पत्रकार बबिता बस्नेतलाई सोधेका छौँ।
हाम्रो नेतृत्व त मजाले तयार भएको छ होइन। जस्तो अब हाम्रो चाहिँ निर्वाचन ऐनले नै के भनेको छ भन्दाखेरि 33% महिला सहभागिता चाहिँ पुर्याउनु पर्ने होइन संसदमा भन्ने छ। त्यो सङ्घीय संसदमा पनि र प्रादेशिक संसदहरूमा पनि प्रदेश सभाहरूमा पनि त्यो गर्नुपर्ने व्यवस्था गरेको छ। तर कस्तो भइदियो भन्नुहुन्छ भने हाम्रो ऐन कानुनहरू चाहिँ भए होइन, संवैधानिक यो त संविधानमै पनि भएको व्यवस्था भयो, तर माइन्डसेट चाहिँ हाम्रो कस्तो भइदियो भन्नुहुन्छ भने प्रत्यक्षमा लड्ने भनेको त पुरुषहरूले हो, यो त महिलाको भन्दा पनि पुरुषहरूको लागि ठाउँ हो र महिलाहरूलाई चाहिँ समानुपातिकबाट पुर्याउनुपर्छ भने जस्तो त्यो जुन प्रकारको एउटा माइन्डसेट छ त्यो माइन्डसेटले काम गर्यो भनेर भन्न सकिन्छ होइन। जस्तो अब अहिलेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब अहिले जुन उम्मेदवारीहरू दियो र त्यसरी हेर्दाखेरि हाम्रो पुरुष र महिलाको सङ्ख्यामा 11.4% चाहिँ महिला सहभागिता रह्यो देख्छु म।
अझै पनि भने चाहिँ हामी भन्छौँ नि पितृसत्तात्मक सोच भन्ने, त्यो सोच
अब यसमा त भन्न मिल्छ, यसमा भन्न मिल्छ एउटा प्याट्रियार्कल माइन्डसेट जुन पितृसत्तात्मक सोच भन्छौँ हामी, त्यो चाहिँ कस्तो छ भने प्रतिस्पर्धा गर्ने भनेको त पुरुषले हो भन्ने खालको होइन। र जति ठाउँमा अहिले हेर्नुहोस् होइन, महिलाहरूलाई दिएको ठाउँमा पनि कतिपय ठाउँमा चाहिँ यस्तो ठाउँमा छ कि जहाँ चाहिँ नि अब अलिकति उहाँहरूले चाहिँ अब यो ठाउँमा त हाम्रो पार्टीले नजित्न पनि सक्छ भन्ने खालको अहिले नाम नलिउँ होइन, तर त्यस्तो ठाउँमा चाहिँ विशेष गरेर दिँदा पनि कतिपय ठाउँमा त्यस्तो ठाउँमा पनि दिएको छ है।
हो।
र यो ठाउँमा चाहिँ यो ठाउँबाट अर्कै पार्टीको नेता ल्याउनु पर्ने छ, तर यसमा चाहिँ ठिकै छ एउटा उठाउनको लागि उठाउन त भन्ने अहिले जति पनि जति ठाउँमा महिलाहरूलाई दिएको छ त्यो सबैमा म भन्दिनँ, तर केही ठाउँमा चाहिँ त्यसरी पनि दिएको छ होइन, एउटा भाग पुर्याउनको लागि भन्ने पनि छ। र यसको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ अहिलेको मात्रै नभएर यो वर्षौँदेखि हाम्रो संविधान सभामा जुन पहिलो संविधान सभा भयो होइन, पहिलो संविधान सभामा कस्तो 12% महिलाहरू चाहिँ आउनु भएको थियो क्या यो प्रतिस्पर्धाबाट। अब त्योबाट 2064 सालबाट अहिलेसम्म आउँदाखेरि त त्यो हाम्रो बढ्दै बढ्दै जानुपर्ने, पहिलो संविधान सभामा 12% र दोस्रोमा चाहिँ त्यो घटेर 8% भएको थियो क्या। त्यस पछाडि संविधान बन्यो हाम्रो, कहिले बन्यो त भन्दा 2072 सालमा बन्यो र 2072 सालमा संविधान बनिसकेपछि 74 सालमा भएको इलेक्सनमा के भयो त भन्नुहुन्छ भने प्रतिस्पर्धाबाट आउने महिलाहरूको सङ्ख्या चाहिँ 4%मा झऱ्यो कि हामी तल झरिरहेछौँ कि हामी माथि जानुपर्ने होइन। तर कस्तो भइदियो भने यो प्रतिस्पर्धात्मक प्रणालीमा चाहिँ महिलाको सहभागिता तल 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 हुँदै हुँदै अब अहिले आएर कस्तो भइदियो भन्नुहुन्छ भने उम्मेदवारीमै एकदमै कम दिने र उम्मेदवारीमा कम दिइसकेपछि अनि त्यसमा पनि अब कस्तो ठाउँमा दियो के त्यो एनालाइसिस हुनु त बाँकी नै छ होइन।
हो। पार्टीका प्रभावशाली महिला नेत्रीहरू चाहिँ प्रत्यक्ष लड्नुभन्दा बरु समानुपातिकतिरै सुरक्षित स्थानमा रहौँ भन्ने मानसिकता बोक्नुभएका पनि केही पार्टीका नेत्रीहरू पनि हुनुहुन्छ नि।
अब त्यति साह्रो त्यस्तै खालको यसैमा गरौँ भन्ने चाहिँ भन्दा पनि अब चुनाव लड्न पनि एकदमै गाह्रो छ होइन। अहिले जुन प्रकारको चुनावको अवस्था छ त्यसले गर्दाखेरि पनि कतिपयलाई चाहिँ यो चुनाव महिलाहरू मात्रै होइन, प्रभावशाली पुरुषहरू पनि समानुपातिकमा बस्नु भएको छ होइन, जुन कुरा चाहिँ उहाँहरू चाहिँ बस्नु जरुरी थिएन।
हो,
तर के भइदियो भन्नुहुन्छ भने अहिले हाम्रो जुन प्रकारको निर्वाचनको मा देखिने खालको तामझामहरू छ होइन, जुन प्रकारको खर्च छ, जुन प्रकारको माहौल छ होइन, जुन प्रकारको एउटा हुन्छ नि एउटा मास्कुलिन नेचर भन्छ क्या त्यसलाई, एउटा त्यस्तो खालको एउटा जुन एउटा माहौल छ त्यो कारणले गर्दाखेरि पनि के हो के हो होइन भन्ने खालको एकदमै खर्चिलो पनि भयो कि हाम्रो निर्वाचन असर परेको छ होइन।
खर्च भनौँ न। हो, अब यसलाई सेटल गर्न चाहिँ या यसलाई सम्बोधन गर्नलाई प्रत्यक्षमा पनि 33% उम्मेद्वार हुनै पर्ने बाध्यकारी कानुन आवश्यक देखियो नि।
एकदमै यसमा त्यो नै हामीले आवाज पनि उठाइरहेको हो होइन। यसमा धेरै केही वर्षदेखि त्यो भइरहेको थियो र त्यो कानुनको तयारी पनि भइरहेको थियो। यो चाहिँ उम्मेदवारीमै 33% भइदियो भने चाहिँ धेरै फरक पार्छ क्या त्यसले, जतिले जित्नुहुन्छ होइन। एउटा चाहिँ उम्मेदवारीमै 33% हुनु पर्यो, अर्को चाहिँ हाम्रो इलेक्सन चाहिँ खर्चिलो हुनु भएन कि होइन, त्यो खालको त्यो मोनिटरिङ मेकानिजमहरू हुनु पर्यो, कसरी त्यो कतिसम्म खर्च गर्ने नभएको होइन, अहिले पनि छ, तर त्यस्तो खालको मोनिटरिङ त भइरहेको हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ डराउनुहुन्छ क्या फिल्डमा जानलाई, हामीसँग त त्यो छैन, त्यो लेभलको एउटा आर्थिक उच हुँदैन भन्ने खालको त्यो कुराहरू पनि छ। केही कुराहरू चाहिँ यसमा सुधार गर्नुपर्ने देखिन्छ। एउटा त माइन्डसेटमै सुधार गर्नुपर्ने देख्छु म, किन भन्दाखेरि हरेक पोलिटिकल पार्टीले 33% मेरो पोलिटिकल पार्टीले चाहिँ 33% दिन्छ भन्ने भयो भने अर्कोले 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 त्यस्तो खालको हुन्थ्यो कि। तर हाम्रो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने योभन्दा अगाडिदेखि नै, अहिलेको मात्रै कुरा होइन, योभन्दा अगाडिदेखि नै नेपाली काङ्ग्रेस जस्तो त्यत्रो प्रजातान्त्रिक हिस्ट्री होइन, एउटा इतिहास बोकेको पोलिटिकल पार्टीबाट एकजना महिला सीता गुरुङ जितेर आउनु भएको थियो कि योभन्दा अगाडिको संसदमा, सङ्घीय संसदको कुरा गर्दैछु म। त्योभन्दा लाजमर्दो स्थिति के हुन्छ भन्नु न होइन। नेकपा माओवादी जस्तो त्यस्तो समानताको लागि लडेको 40% चाहिँ महिला लडाकुहरू चाहिँ हाम्रो पार्टीमा छन्, हाम्रो चाहिँ हाम्रो कम्ब्याटनहरू छन् भनेर आएको हो पोलिटिकल पार्टीको जम्मा एकजना दाङबाट रेखा शर्माले जित्नु भएको थियो कि। त्योभन्दा लज्जास्पद अवस्था के हुन्छ त होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यसमा राजनीतिक दलहरूले आफूले आफूलाई रिभ्यू गर्न जरुरी छ र त्यो सम्मानित आँखाले हेरेर, समानताको आँखाले हेरेर महिलाहरूलाई टिकट वितरणमा चाहिँ अब आउने दिनहरूमा चाहिँ अहिलेको यो त्रुटिलाई सच्याउनुपर्छ भन्छु म। यसपल्टको त भइहाल्यो, अब बिस्तारै प्रादेशिक चुनावहरू हुन्छन् होइन, त्यो चाहिँ गर्नु नै पर्नेछ, त्यो आफूले आफूलाई रिभ्यू चाहिँ गर्नुपर्छ।
हो।
उहाँ हुनुहुन्थ्यो पत्रकार बबिता बस्नेत, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै।
नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले आज ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा पुगेर विधिवत रूपमा पदभार ग्रहण गर्नुभएको छ। पुस 30 गते सम्पन्न विशेष महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएका थापाले निर्वाचित भएको 9 दिनपछि आज वसन्त पञ्चमीको शुभ साइदमा पद बहाली गर्नुभएको हो।
पार्टी कार्यालयमा आज आयोजित विशेष समारोहका बीच सभापति थापाले पूजाआजा गरी आफ्नो कार्यकक्षमा पदभार ग्रहण गर्नुभयो। सो अवसरमा पार्टीका नवनिर्वाचित पदाधिकारी तथा ठूलो संख्यामा नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। पदभार ग्रहण गरे लगत्तै सभापति थापाको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि केही निर्णयहरू गरेको छ। बैठकले सभापति गगन कुमार थापालाई नै आगामी निर्वाचनका लागि नेपाली काङ्ग्रेसको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने सर्वसम्मत निर्णय गरेको छ। पार्टीले उहाँकै नेतृत्वमा नवीन काङ्ग्रेसको संकल्पसहित चुनावी मैदानमा होमिने घोषणा गरेको बैठकपछि सभापति गगन थापाले सञ्चारकर्मीहरूसँग बताउनुभयो। निर्वाचनको तयारीका लागि यसअघि नै काङ्ग्रेसले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति र सभापति थापाकै संयोजकत्वमा निर्वाचन घोषणा पत्र तयारी समिति गठन गरेको छ। काङ्ग्रेसले यसपटकको निर्वाचनमा कुनै पनि राजनीतिक दलसँग पूर्व चुनावी गठबन्धन नगरी आफ्नै नीति र कार्यक्रमका साथ जनतामा जाने निर्णय गरेको छ। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले काङ्ग्रेसले अबको निर्वाचनमा सुशासन र रूपान्तरणलाई मुख्य एजेन्डा बनाउने बताउनुभयो। बैठकले पार्टीभित्रका सबै पक्षलाई समेटेर एकताका साथ अघि बढ्ने र निर्वाचन आयोगले दिएको आधिकारिकता बमोजिम पार्टीका सांगठनिक गतिविधिहरूलाई तीव्रता दिने निर्णय समेत गरेको छ। फागुन 21 गते हुने निर्वाचनमा अर्को प्रमुख दल नेकपा एमाले केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिसकेका छन्। काङ्ग्रेसको यो पछिल्लो निर्णयसँगै अब निर्वाचनमा रोचक भिडन्त हुने देखिएको छ।
कार्यक्रमको अन्त्यमा कला साहित्य सम्बन्धी प्रसङ्ग। आज स्वर किन्नरी तारादेवीको 20औं स्मृति दिवस। नेपाली महिला गायनका सर्वाधिक रुचाइएकी गायिका स्वर किन्नरी तारादेवीको 20औं पुण्य स्मृतिमा तारादेवी स्मृति फाउन्डेसनले स्रष्टा सम्मान सहितको सम्झनामा तारादेवी नामक साङ्गीतिक कार्यक्रम आयोजना गरेको छ। थप सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी हरिराम पौडेल।
स्वर किन्नरी तारादेवी मनै हर्ने कर्णप्रिय आवाजका कारण सम्पूर्ण नेपाली श्रोताहरूले रुचाइएकी गायिका हुन्। उनको यही कर्णप्रिय आवाजले उनलाई स्वर किन्नरीको उपाधिले सम्मानित गरिएको हो। सोचे जस्तो हुन्न जीवन, शुभकामना भरी, उकाली ओह्रालीहरूमा, हिमालको काखमा छ सानो मेरो गाउँ, कालीपारे दाई कति राम्रो, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, बिदा हुने भइगयो बेला लगायत गीतहरू अहिले पनि सबैको मन मस्तिष्कमा बस्न सफल गीतहरू हुन्। स्वर किन्नरी तारादेवीको पुण्य स्मृतिमा हरेक वर्ष तारादेवी स्मृति फाउन्डेसनले स्रष्टा सम्मान सहितको सम्झनामा तारादेवी नामक साङ्गीतिक कार्यक्रम आयोजना गर्दै आएको छ। यस वर्ष फाउन्डेसनले गीतकारतर्फ माधव प्रसाद खनाल भावुक, सङ्गीतकारतर्फ शिवशङ्कर मानन्धर तथा गायनतर्फ सङ्गीता राणा प्रधानलाई सम्मान गरेको छ भने सम्झनामा तारादेवी साङ्गीतिक कार्यक्रममा स्वर किन्नरी तारादेवीको स्वरमा सजिएका विविध कालजयी गीतहरू गीता पाण्डे, बबिना भट्टराई, बेनुप छेत्री, प्रार्थना शाक्य, ममता गुरुङ, सोनी राजभण्डारी, नारायण थापा, अनु गौतम, अभिज्ञा घिमिरे, गङ्गा सोनाम लगायतले गाएर स्वर किन्नरी तारादेवीप्रति सम्मान व्यक्त गरिएको थियो। स्वर किन्नरी तारादेवीका धेरै कालजयी गीतमध्ये नातिकाजीको सङ्गीत रहेको सोचे जस्तो हुन्न जीवनका गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार दिनेश अधिकारी। घटना र विचारको आजको श्रृङ्खलामा हामीले वरिष्ठ गीतकार दिनेश अधिकारीको नजरबाट स्वर किन्नरी तारादेवीलाई केलाउने प्रयास गरेका छौँ।
तारादेवी भन्ने बित्तिकै नेपाली गायनको इतिहासमा तारादेवीलाई छुटायो भने त्यसको कतै पनि स्वरूप आउँदैन। त्यस्तो एउटा कलाकार जसको बिना नेपाली गायनको इतिहास सधैँ अधुरो रहन्छ। त्यो समय सम्झिनुपर्छ तारा दिदीलाई सम्झिँदा, जतिखेर गीत गाउने कुरालाई राम्रो मानिँदैन थियो, खास गरी महिला वर्गले। त्यो समयमा तारा दिदीले गाउन थाल्नुभयो र उहाँकै जीवनकालमा गीत गाउनुलाई सम्मानपूर्वक हेर्ने समाजको दृष्टिकोण बनाउन सकियो। त्यसमा पनि तारा दिदीको उत्तिकै योगदान छ।
सोचे जस्तो हुन्न जीवन यो कालजयी गीत तपाईँले कहिले लेख्नुभयो, कसरी लेख्नुभयो, यो गीतको पृष्ठभूमि वा प्रेरणा के थियो र जीवनको कुन अनुभव वा भावनाबाट यी शब्दहरू जन्मिए अनि स्वर किन्नरी तारादेवीले गाउने तारतम्य कसरी मिल्यो?
सबभन्दा पहिले तारा दिदीले मेरो 2041 साल पुसबाट मेरो पहिलोचोटि गीत गाउन सुरु गर्नुभयो। म सम्झिन्छु त्यो राष्ट्रिय गीत थियो छाँगाको माया के भन्नु माटोको माया धेरै छ। तारा र मीरा राणाको स्वरमा थियो त्यो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म विभिन्न निर्वाचन क्षेत्रबाट आयोगको प्रणालीमा प्राप्त जानकारी अनुसार 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको जानकारी दिनुभयो। प्रत्यक्ष निर्वाचनतर्फको अन्तिम नामावली आज देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालय मार्फत प्रकाशन गरिएको आयोगले जनाएको छ। यस्तै आजै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा दलका तर्फबाट र स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका सबै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। यसैगरी पत्रकार सम्मेलनमा समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको पनि नामावली प्रकाशन गरी भोलिसम्म दावी विरोधको समय दिइएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। समानुपातिक प्रणालीका लागि राजनीतिक दलले गत पुस 13 र 14 गते बन्द सूची पेश गरेका थिए। भोलि समानुपातिक तर्फको दावी विरोध सकिएपछि अन्तिम नामावली प्रकाशन गरिने पत्रकार सम्मेलनमा जानकारी दिइयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मनाङबाट नेकपा एमालेका उम्मेद्वार पोल्देन छोपाङ गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार कुबीर सिंह गुरुङले मनोनयन फिर्ताका लागि निवेदन दिनुभएको छ। उम्मेदवारी फिर्ताको पत्र दर्ता भइसकेको मुख्य निर्वाचन अधिकृत रामप्रसाद पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 बाट आगामी फागुन 21 गतेको निर्वाचनका लागि उम्मेदवारी दिनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज उम्मेदवारी फिर्ता लिनुभएको छ। गोर्खा नगरपालिका 8 स्थित निर्वाचन कार्यालयमा आफ्ना प्रतिनिधि नारायण खत्री मार्फत डाक्टर भट्टराईले उम्मेदवारी फिर्ता लिनुभएको निर्वाचन अधिकृत मोहन प्रसाद बेलबासेले जानकारी दिनुभयो। उहाँले प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट उम्मेदवारी दिनुभएको थियो। नेपाली कंग्रेसले नवनिर्वाचित पार्टी सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गर्दै निर्वाचनमा जाने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति थापालाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने सर्वसम्मत निर्णय गरेको बैठकपछि नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उपसभापति शर्माले अहिलेको कंग्रेसले अघि सारेको उम्मेद्वारको समयको माग र युवा पुस्ताको भावनालाई नेतृत्व दिनुका साथै मुलुकको विशिष्ट परिस्थितिको मागलाई समेत सम्बोधन गर्न सक्ने कंग्रेसको ठहर रहेको बताउनुभयो। कंग्रेसले यसअघि 2056 सालको आम निर्वाचनमा कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएर निर्वाचनमा गएको थियो। यस्तै बैठकले यही माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन आवश्यक समन्वयका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा सबै प्रदेशका सभापतिहरूलाई जिम्मेवारी दिने निर्णय गरेको छ। बैठकले जेनजी आन्दोलनबाट क्षति पुगेको केन्द्रीय कार्यालय भवनको पुनर्निर्माणका लागि पार्टीका पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा भवन पुनर्निर्माण समिति गठन गर्ने लगायतका निर्णयहरू गरेको नेपाली कंग्रेसले जनाएको छ। बैठकपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले समय अभावको कारणले अहिलेको उम्मेद्वार चयनमा केही त्रुटि भए पनि आगामी दिनमा त्यसलाई सच्याइने बताउनुभयो। सभापति थापाले अब बदलिएको कंग्रेसले देश बदल्ने संकल्पका साथ एकताबद्ध भएर निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। पर्सि हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत मतदानका लागि सबै तयारी पूरा भएको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उम्मेद्वारको मनोनयन पत्र दर्ता, दावी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशन तथा चुनाव चिन्ह वितरण लगायतका कार्य सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। निर्वाचनका लागि मतपत्र समेत सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान माघ 11 गते आइतबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सम्बन्धित प्रदेशमा तोकिएको मतदान केन्द्रमा हुने आयोगले जनाएको छ। माघ 11 गते आइतबार 18 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्न लागि हो। त्यसमा नेपाली कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। 17 जनाका लागि सातै प्रदेश राजधानीमा मतदान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख र उपप्रमुख एवं अध्यक्ष र उपाध्यक्ष मतदाता हुने कानूनी व्यवस्था छ।
निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलहरू चुनावी घोषणापत्रको तयारीमा जुट्न थालेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन मध्यावधि निर्वाचन जेनजी विद्रोहको आधारमा हुन लागेकाले चुनावमा राजनैतिक दलहरूले जेनजीका मुद्दालाई प्राथमिकता दिनुपर्नेमा विश्लेषकहरूले जोड दिनुभएको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन र त्यसपछि उत्पन्न परिस्थितिका कारण 2084मा हुनुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन 2 वर्ष अघि नै फागुन 21 गते हुन लागेको छ। त्यसैले परिवर्तित राजनीतिक सन्दर्भमा दलहरूले परम्परागत भन्दा फरक र नवयुवा पुस्ताका मुद्दालाई प्राथमिकतामा राखेर घोषणापत्र तयार गर्नुपर्ने र त्यसै अनुसार काम गर्नुपर्ने राजनीतिक विश्लेषकहरू बताउनुहुन्छ। खास गरी राज्यका काम कारबाहीमा भएका ढिलासुस्ती, भ्रष्टाचार, लामो समयसम्म आर्थिक वृद्धि हुन नसक्नु, रोजगारी सृजना नहुनु, विकास निर्माणका काम पर्याप्त नहुनु लगायतका आक्रोश विस्फोटमा परिणत भएर जेनजी विद्रोह भएको र ती मुद्दालाई समेट्ने गरी राजनीतिक दलहरूले आफ्ना चुनावी एजेन्डा बनाउनु पर्ने बताउनुहुन्छ राजनीतिक विश्लेषक तुला नारायण शाह।
अहिले हुन गइरहेको निर्वाचन जेनजी विद्रोहको माग अनुसार भइराखेकोले जेनजी विद्रोहले बोकेको एजेन्डाहरू अहिलेको निर्वाचनको प्रमुख एजेन्डा बन्नुपर्छ। विभिन्न दलहरू जो भाग लिइराखेका छन् यो निर्वाचनमा, उहाँहरूको घोषणा पत्र मार्फत त्यो कुरा मुखरित हुनुपर्छ। जेनजी विद्रोहको एजेन्डा राज्यले काम गर्ने तौर तरिकामा व्यापक ढिलासुस्ती भयो, व्यापक भ्रष्टाचार देखियो, घुसखोरी देखियो, रोजगार सिर्जना भएन, विकास पर्याप्त भएन, जसले गर्दाखेरि नेपालका युवाहरू देशभित्र बस्ने अवस्था भएन र ऊ कामको खोजीमा विदेश पलायन हुनुपर्ने देखियो। त्यो आक्रोशको विस्फोटको स्वरूप थियो जेनजी विद्रोह। त्यसकारण अबको निर्वाचनमा रोजगार सिर्जना गर्नलाई प्राथमिकता दिनुपर्छ। आर्थिक वृद्धि दरलाई कसरी बढाउनु।